नमस्ते, अनि यहाँ हजुरहरूको सामने फेरि पनि मेरो अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ यतिखेर चाहिँ विन्टर लागिसक्यो नि त, अनि त्यही भएको कारणले गर्दाखेरि यहाँ थर्मस निकाल्दैछु बच्चाहरूको लागि तातो पानी, अनि मलाई पनि तातो पानी नै चाहिन्छ। स्पेसली घाँटी एकदम टन्सिल हुन्छ नि त, मलाई चाहिँ नाकको प्रब्लम अनि टन्सिल भएको कारणले गर्दाखेरि यसलाई निकालेको छु। अस्ति भर्खर चलाएको थिएँ, साउनभरि पनि चलाएको थिएँ मैले, बिमारी हुँदा चलाइराखिन्छ नि त। तर यहाँ चाहिँ एकदम धेरै माटो धुलो आउने भएको कारणले गर्दाखेरि खुल्ला ठाउँ छ, बाटोको छेउमा घर, अनि एकदम माटो क्या 2-3 महिनामा एकदम हुन्छ नि, निकालेको एक एक साल नचलाएको जस्तै देखिन्छ। मैले यसलाई स्टिल झुसेर मजाले कोर्दैछु। अनि यो थर्मस पनि कति वर्ष भयो किन्नुको, 8-10 वर्ष, अझै पनि यो चलि नै रहेछ। माथिदेखि झरेर यहाँ किचेको पनि छ, चलि नै रहेछ क्या। अनि ठुलो पनि छ, राम्रो पनि हुन्छ नि त। अनि बच्चाहरू जुत्ता अब स्कुलबाट ल्याउने बेला भइसक्यो। अब चाहिँ म बच्चाहरू लिन जान्छु अनि आउँछु अनि खाजा दिन्छु। यतिखेर चाहिँ म घरमा एक्लै छु, अनि के गर्नु के गर्नु भएर सर सफाइ सबै गरिसकेँ। अनि थर्मस मलेर तातो पानी राखिदिन्छु।
Hello everyone, नमस्ते, welcome back to our channel. अनि आज चाहिँ हामी तातो तातो चाउचाउ र ससेज खाँदैछौँ स्कुलबाट आएर खाजा। अनि हामीलाई चाहिँ प्ले बटन चाहिने, अनि सपोर्ट गरिदिनु होला तपाईँहरूले, अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि हामीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु होला, अनि घन्टी नि बजाइदिनु है गाइस, अनि हामीलाई माया नि गर्नु होला है। अब चाहिँ हामी खान्छौँ है। गरेको के?
यहाँ नानी सुतिरहेछ, छोरी स्यारोन। अनि मेरो धुने कपडा अघि बिहान लुगा धोएर सबै त्यो धुने भिजेको थियो नि त लुगा धुँदा, अनि त्यो धुने कपडा त्यहाँ छ। अनि यहाँ हाम्रो नानी चाहिँ सुतिसक्यो, मेरो नातिनी चाहिँ सुतिसकेको छ। अनि यतिखेर चाहिँ मैले बच्चाहरूलाई सुति पनि सकेको नातिनी चाहिँ यहाँ होइन, अनि मैले फेरि कपडा उठाएर लिएर आएँ। युनिफर्महरू सबै धोइदिएको थिएँ। अनि सुको हिजोको धोएको लुगा चाहिँ आधी सुकिसकेको थियो। अनि आज चाहिँ यो यति लुगा धोइसकेको थिएँ, बेलुकी भइसक्छ, सुकी पनि छिट्टै पनि सुक्छ क्या। त्यस्तो जाडो जाडो भए पनि हावाहरू आइरहेको छ नि त, अनि घाम अलिअलि हावा भएपछि त कपडा चाहिँ एकदम छिटो सुक्दो रहेछ क्या है। अनि त्यसरी यो कपडा पट्याउनु चाहिँ मलाई यति इरिटेट लाग्दैन क्या साथीहरू होइन। यो काम चाहिँ मलाई नपर्दै पनि हुन्थ्यो, बरु जति कपडा धुन्छु तर पट्याउने बेलामा चाहिँ मलाई यति इरिटेट लाग्दैन क्या। अनि बाहिर पनि बेलुका भइसकेको छ यसरी होइन। अनि अहिले बच्चाहरू चाहिँ स्याहार्नु पनि उता कोठामा मोबाइल हेर्दैछ, अनि नानी त सुतिहाल्यो। अनि अब मेरो हस्बेन्ड पनि आउने बेला भएको। सब्जी किन्ने पालो चाहिँ बुढाको, महँगी बढी सँगसँगै सब्जी पनि बढ्यो। सब्जी किनेर देखाउनु पर्यो नि त, यहाँ भिजाउनु हुँदैछ होइन।
इस्कुस।
आलु चाहिँ यहाँ आधी ढाडीले चाहिँ यहाँ चाटेर राखेको छु मिलाएर। इस्कुस चाहिँ कसरी थियो नि यो इस्कुस? इस्कुस सस्तो भएको होला नि त। इस्कुस जोगि तर्कारी पकाइदिन्छ है आज।
हुन्छ।
आज मासु खाएको भए साथीहरू, यस्तो घरमा पैसाको हाहाकार परेको बेला आज मासु खाएको भए सब्जी आउँदैन थियो। अहिले मासु खाने पैसाले सब्जी यति आउँछ। अनि हामी चाहिँ एक दिन मासु खान्छौँ, हिजो खायौँ राँगाको मासु, आज चाहिँ सब्जी ल्याउने पालो त्यो पैसाको, त्यस्तो हो क्या। हाम्रो अब सेलरी घ्याप्पै आउँदैन नि त साथीहरू, हाम्रो दैनिक कामको दैनिक कुराहरू हो नि त, त्यही भएर।
हिजो मासु खानु पैसाले 3 दिन सब्जी पुग्यो।
अनि त नि त्यस्तो मैले सिकाएको आइडिया कस्तो लाग्यो त? हँ, मैले सिकाएको आइडिया हो नि त यो आइडिया त।
एकदम ठिक लाग्यो।
अनि उसलाई नै पठाउँछु क्या, उसले पुग्दैन पुग्दैन भन्छ, किन भन्छ। यो चाहिँ मेरो अब भत्ता।
घर खर्च।
घर खर्च, साबुन, म त साबुन त अलिक बाँकी लिएर आएको।
रिचार्ज।
अनि यसरी चाहिँ आज चाहिँ खानामा चाहिँ हाम्रो घरमा पाक्दैछ भेजिटेबल, मिक्स भेजिटेबल, करेला, आलु, इस्कुस, चुचे करेला, सिमी, अनि त्यसपछि बैगुन मिक्स गरेर चाहिँ म यसलाई मजाले ग्रेभी गर्छु, एकदम मिठो हुन्छ। अनि हाम्रो घरमा चाहिँ यो मजाले सबैजनाले खानुहुन्छ क्या, मेरो बुढोले पनि खानुहुन्छ, छोराले पनि खानुहुन्छ, अनि बच्चाहरूले पनि खानुहुन्छ, सबैजनाले मिठो मानी मानी खानुहुन्छ। मासु नभए तापनि खाना चाहिँ रुच्छ क्या कहिलेकाहीँ सब्जीसित पनि, खास गरी मासु लभर चाहिँ हाम्रो घरमा धेरै हुनुहुन्छ। अनि मलाई पनि अलिक त्यस्तै भइसकेको छ क्या। अनि यहाँ चाहिँ खाना बसाउँदैछु, यहाँनिर दाल पाकिसकेको छ, सानो कुकरमा पकाएँ। आजको खानामा चाहिँ यसरी जोगि तर्कारी भन्छ, यसलाई चाहिँ मिठो हुन्छ यसरी पकाउँदाखेरि है। साथीहरू, मलाई के भयो भने होइन, अघि अर्कै कपडा लाएँ, घरि कुन लाउँछु, घरि कुन लाउँछु, घरि कुन लाउँछु है, चिल्लाउने जिउमा यतै चिरचिर कराउँछु, यतै चिरचिर कराउँछु। अनि मैले के गरेको, अब जाडो जाडो जाडोमा पनि त्यस्तो अब स्वेटर लाउँदा पनि मलाई गर्मी हुने, अनि पातलो लुगा लाउँदाखेरि पनि जाडो हुने भयो। अनि यो चाहिँ अलिकति पाँच पिनाको कुर्ता सुरुवाल हो, अनि बाक्लो थियो, अनि यहाँसम्मको थियो कि, अनि यहाँसम्मको भएर हुँदाखेरि चाहिँ अब काम गर्न नसक्ने त, पानीहरू चलाइराख्नुपर्छ। मैले त यहाँसम्मको लगाएर त भएन है। अब एक दुईवटा काम मात्रै गर्नुपर्ने, घरको टोटली सबै काम मैले नै गर्नुपर्छ। केटाकेटी आइमे केटाकेटी छैन, म एक्लै भएको कारणले गर्दाखेरि मेरो पालाले यो सजिलो हुँदैन, काटिदिएको क्या, सिलाउनु पनि पाएको छुइनँ। अब यो मैला भएपछि सुके, धोएर सुकेपछि यसरी मोड्छु क्या, अनि मोड्छु अनि सिलाउँछु। अनि अहिले बाउला यहाँसम्म हेर्दा कस्तो यहाँ सुर्किँदै नसुर्किने, फेरि टाइट बनाइदिएको क्या सिलाउनेलाई नै। अनि काटेर चाहिँ मैले लाएँ, अनि यो चाहिँ ठिक्क भएको छ क्या मलाई। अब काम गर्दाखेरि गर्मी हुन्छ नि त होइन, अनि जाडो त जाडो, त्यति ठिक्कै जाडो, त्यस्तो जाडो पनि होइन। अनि स्वेटर लाउँछु, जाडो भयो बसिराख्दाखेरि फेरि यताउति काम गर्छु, गर्मी हुने त्यस्तो हुन्छ क्या। अनि कोही कोहीलाई हुन्छ एकदम जाडो हुँदाखेरि पनि अब हुन्छ नि पातलो कपडा लाएर, अब बाक्लो कपडा लाउँदाखेरि चाहिँ गर्मी हुने, अस्पट हुने होइन। अनि त्यस्तो भएको कारणले गर्दाखेरि आज चाहिँ मैले बाउला काटिदिएर यसको आइडिया निकालेँ। अनि यहाँ चाहिँ म भेजिटेबल पकाउँदैछु आज पुरै। यो भेजिटेबल चाहिँ पहिला यसरी भुटेको भुटेको गर्छु क्या तेलमा, तेल र प्याज मात्रै हालेर। यहाँ अब चाहिँ यसलाई हजुर।
सासनाले तपाईँलाई भ्लगिङ नाम राखिदिएको छ।
भ्लगिङ, मेरो नाम भ्लगिङ अरे।
अनि तपाईँ भ्लग बनाउनुहुन्छ नि त।
उता उता भ्लग बनाउनुहुन्छ अरे। जिना हे, यो मेरो छोरी स्यारन, स्यारन आचार्य हो। मभन्दा मोटो छ। यो मेरो नातिनी, म यसको बोजू सुकेनास, यसको बोजू। होमवर्क गर। तैँले गिलो रोटी पकाइदिन्छु यो आमा दादाहरू खाने अरे, रातभरि छोराहरू सुत्दैन, अब 12-1 बजीतिर सुत्छ, म पनि सुत्नु त ढिलै सुत्छु, ढिलै उठ्छु। हजुर हजुर, चप्पल खै खुट्टीमा?
चाउचाउ कुरा छ।
छैन छैन, जाऊ जाऊ जाऊ, गो गो।
खोर्सानी।
छैन, खोर्सानी छैन, केही छैन। यहाँ अब अन्डा हालिदिने अनि।
चाउचाउको खोर्सानी दिनु रे।
छैन, ए छैन।
छ कि छ कि?
अनि साथीहरू, खाना पनि पाकिसकेको छ। अनि पहिला चाहिँ बच्चाहरूलाई दिन्छु म, अनि चाहिँ स्यारोनलाई। अनि त्यसै स्यारोनलाई चाहिँ भेजिटेबल भनेपछि मनपर्छ, उसले मासु मांसहरू त्यति मन पराउँदैन। अनि नानीले चाहिँ भेजिटेबल नखाने अरे। अनि नानीलाई चाहिँ मैले एउटा ससेस हिजै ल्याएको थिएँ, ससेस एक प्याकेट, आज त रहेन, एउटा वान पिस मात्रै छ भनेको। अनि नानीले चाहिँ ससेस बनाइदिनु मलाई भनेर भनिन्। अनि मैले चाहिँ उसलाई अनि ससेस बनाइदिँदैछु। अनि स्यारोन चाहिँ भेजिटेबलसँगै खान्छ नि, यो चाहिँ स्यारोनलाई पस्किँदैछु मैले। अनि अब नानी चाहिँ फुल मासु लभर, अनि स्यारोन चाहिँ फुल भेजिटेरियन हो क्या। भेजिटेरियन भन्दा पनि अन्डाहरू, दुध, दही होइन, अब मिल्क प्रोडक्टहरू ज्यादा खान्छन् क्या उनी चाहिँ। अनि अलिकति उसको कास्टले पनि अब अलिकति मागेर होला। अनि नानी चाहिँ उसको घरको सबै बाजे बोजूदेखि नै मासु एकदम चाहिने क्या, उनीहरूको घरमा चाहिँ एकदम मासु हुनै पर्ने क्या। बेलुकी भएपछि चाहिँ दिनमा एक टाइम चाहिँ मासु हुनै पर्छ, नभए खाना नखाने। अनि मैले बिहानको खाना पनि उब्रेको छु, त्यहाँ मिलाएर राखिदिँदैछु, तातो बनाउँदैछु। बच्चाहरूले चाहिँ पहिला दिइहालेँ तातो तातो भात है। अनि नानीलाई यहाँ ससेस तार्दैछु। सुसी बनाउँदै खाना खाने अरे। अब त्यो हाल्ने, लगाउने।
अब गोलो सुतेको थिएँ।
सुतेको थिएँ त अनि।
किट्टु?
किट्टु पनि सुतेको थियो, किट्टु सुतेको थिएन।
त्यो अड्स लाउनु लगाएर राखिदियो।
मोबाइल बिना भात रुच्दैन।
यसले हो। बासी बासी छ, पानी खानु आँटेको त्यसलाई उयोले।
नातिनीको लागि अजाले चाहिँ त्यहाँ मोबाइल हेर्ने स्ट्यान्ड राखिदिएको अरे। नातिनीलाई चाहिँ टोइलेट गर्दाखेरि, खाना खाँदाखेरि मोबाइल नहेरिकन आउँदैन। खास गरी चाहिँ यो विशाललाई पनि आउँदैन, मेरो बुढोलाई पनि, छोरालाई पनि आउँदैन। भात खाँदै मोबाइल हेर्नु पर्ने, भात खाँदै, अनि सुत्दा पनि मोबाइल हेर्नुपर्ने, अनि टोइलेट बस्दा पनि।
सन्तान गुनाको खुन, खुन गुनाको सन्तान हुन्छ भने थाहा छैन त।
इस्कुस।
आलु, आलु।
बच्चाहरूले खाना खाइसक्यो, अनि बाबुहरूलाई पनि, छोराको साथी पनि छ, छोरालाई पनि खाना दिइसकेँ। अनि उसले चाहिँ लास्टमा खायो क्या। आज म चाहिँ छोराहरूसँगै खाना खाएको थिएँ, अनि उसले चाहिँ लास्टमा खाना खायो, उसलाई पनि खाना दिएँ। अनि दिइसकेर अनि सबै काम धन्दा सक्नुपर्छ नि त। अब लास्ट आज 10 पनि बजिसकेको छ क्या, एकदम लेट भइसकेको छ। अनि निन्द्रा निन्द्रा पनि लागिरहेछ, नानीहरूलाई पढाउनु पनि पर्ने छ। अनि खाना चाहिँ एकदम मिठो भयो अरे क्या। यो खाना चाहिँ, यो सब्जी चाहिँ एकदम मिठो लाग्छ क्या। अस्ति एकपल्ट पकाएको थिएँ यसरी है, के पकाऊँ के पकाऊँ भएर मिक्स गरेर, अनि आज पनि लास्टै मिठो भएको थियो। कामसाम सकेर आएँ, 10, 10:30 भइसकेको छ। अनि यिनीहरू चाहिँ यहाँनिर चकचक पनि गर्दैछ, दोकान गएर आएको होला उसको बाबासित, चक्लेट नाच्दैछ। नानी चाहिँ एकदम उयो अटेरी भइरहेछ क्या आजकल, होमवर्क गर्नुको लागि एकदम फकाउनु पर्ने भइरहेछ। अनि फेरि मै बस्नुपर्छ। अनि सुतेर उठेको उनीहरूलाई चाहिँ निन्द्रा लागेको छैन, मलाई चाहिँ पुरै निन्द्रा लागिसक्यो। अनि अब होमवर्क गरेर हामी चाहिँ सुत्छौँ। लु स्यारोन, इन्डिङ गरिदेऊ भ्लगलाई।
बाई गाइस, अब चाहिँ हामी सुत्नु जाँदैछौँ। अनि मेरो चाहिँ होमवर्क सिद्धिसक्यो, बहिनीको चाहिँ बाँकी छ अब होमवर्क। अनि म चाहिँ सुत्नु जान्छु। बाई बाई। ल, अब भोलि भेटौँला। Good night. ल, म चाहिँ गएको है त।